हाई, नमस्ते, गुड मर्निङ। मर्निङ टाइम छ यतिखेर र जस्ट म उठेको छु, हेर्दै थाहा भइहाल्छ नि उठेको छु भनेर हैन। यहाँहरू सबैलाई स्वागत छ। ब्रस गरेर मुख धोएँ, सादा पानीले मात्रै। फ्रिजबाट म केही चिज निकाल्दैछु, हेर्नुहोस् है। टिडिक, केही चिज मैले निकालेको छु, यहाँलाई म देखाउँदैछु। र योबाट म गर्दैछु आज फेसलाई मसाज। यो मैले बेलुका बनाएर राखेको थिएँ र यो राम्रोसँग जमिसकेको छैन, मजाले यो जम्छ, लाइन गएको थियो यहाँनिर, सो राम्रोसँग फ्रिजिङ भएन। र यसले तपाईँले गर्नुपर्ने हुन्छ फेसमा मसाज। यो के हो, के गर्ने म यहाँलाई बताउने छु। आउनुहोस्, सबैभन्दा पहिला यसलाई कसरी बनाउने यसको यहाँलाई म भिडियो देखाउँदैछु, जुन मैले हिजो बेलुका यसलाई बनाउने बेलामा खिचेको थिएँ। आउनुहोस्, फर्स्ट यो कसरी बनाउने त्यो हेरौँ, त्यसपछि यसलाई लगाउँ अनि यसको रिजल्ट पनि हेरौँ है। हेलो, नमस्कार and welcome to my channel Beautiful Life. म प्रजिता यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। गर्मी मौसम लागिसकेको छ। गर्मी लाग्दैमा सबैको अनुहारबाट तेल आउँछ भन्ने छैन, धेरैको अनुहारबाट तेल आउँछ यदि स्किन ओइली छ भने, र ड्राई स्किन छ भने झन् धेरै ड्राई भइरहेको पनि प्रशस्त उदाहरणहरू छ। तपाईँको स्किन ड्राई छ, ओइली छ, नो प्रब्लम, तपाईँको बोथ स्किनको लागि एकदमै राम्रो बिहानको फेस वास म बनाइदिँदैछु। यसले तपाईँको स्किनलाई हरेक दिन रब गर्नुहोस्, यसले तपाईँलाई 100% एकदमै इफेक्टिभ रिजल्ट दिनेछ। ड्राई स्किनको लागि भिन्दै, ओइली स्किनको लागि भिन्दै म यो बनाएर राखिदिँदैछु, देखाउँदैछु हजुरलाई। यसलाई बनाएर हजुरले चाहिँ 7 डेज मजाले युज गर्न सक्नुहुन्छ। How to make, कसरी यसलाई बनाउन सकिन्छ यहाँलाई म जानकारी गराउँदैछु। र सर्वप्रथम हामी बनाऊँ यो ड्राई स्किनको लागि है। ड्राई स्किनको लागि सबैभन्दा पहिला एउटा बल मैले लिएको छु, त्यसमा म लगाउँदैछु काँचो दुधलाई, र मिल्क। त्यस्तै हजुरले यसमा मिक्स गरिदिनुहोस्। स्किन एकदमै ड्राई छ, सेन्सिटिभ छ भने हजुरले यसमा चाहिँ ओट्सलाई युज गर्न सक्नुहुन्छ। ओट्सको धुलो म यसमा मिक्स गरिदिँदैछु ओट्सलाई, र यो मिसाएपछि हामी यसमा अब नेक्स्ट कोकोनट ओइल, यो चाहिँ प्योर कोकोनट ओइल रहेको छ, यसलाई म मिक्स गरिदिँदैछु 1 टिस्पुन, 1 चम्चा। त्यस्तै गरेर 1 चम्चा हामीसँग रहेको छ प्योर हनी, यो हनीलाई पनि म मिक्स गरिदिँदैछु। र आधा हनी चाहिँ हामी ओइली स्किनको लागि प्याक बनाउनको लागि राख्नेछौँ। र स्किन धेरै नै ड्राई छ भने अलिकति यहाँले बदामको तेल लगाइदिनु होला, 2 थोपा। भिटामिन ईको क्याप्सुल लगाइदिए पनि हुन्छ। मैले यहाँ 2 ड्रप्स, 3-4 ड्रप्स जति बदामको तेल लगाइदिएको छु र यसलाई राम्रोसँग हामी मिक्स गरौँ। यो हामीले ड्राई स्किनको लागि बनाएका छौँ है। स्किन एकदमै सुक्खा छ, स्किनमा ज्यान छैन हैन, यसले एकदमै राम्रो हुन्छ। र यो गर्ने तरिका पनि म यहाँलाई बताउने छु। सबैभन्दा पहिला हामी आइसको 1 मिनेट फेस चाहिँ लगाउनेछौँ, आइसमा डिप गर्नेछौँ, त्यसपछि यसले मसाज गर्नेछौँ। र यसलाई हामी के गर्छौँ, यसलाई हामी यो कन्टेनरमा राखिदिन्छौँ यो जम्नको लागि। यो राम्रोसँग जमोस् त्यसको लागि हामी यसमा यसलाई लगाएर चाहिँ राखिदिन्छौँ। यो हाम्रो बन्यो ड्राई स्किनको लागि। अब हामी बनाउँदैछौँ ओइली स्किनको लागि र यो मैले यहाँ राखिदिएँ। र अब हामी बनाउँ यसैमा ओइली स्किनको लागि है त। यो चाहिँ ड्राई स्किनको लागि बनेको छ, एकदमै राम्रो। यो जमेपछि हजुरले देख्नुहुनेछ। यो रह्यो ड्राई स्किनको लागि। अब हामी ओइली स्किनको लागि बनाउँ। ओइली स्किनको लागि पनि हामी र मिल्क नै लिनेछौँ, काँचो दुध नै, केही फरक पर्दैन। काँचो दुधमा हामी मुल्तानी माटोमा काँचो दुध लगाइदिउँ। काँचो दुध हामीले लगाइदिउँ मुल्तानीको माटोमा। हेर्नुहोस्, यो राम्रोसँग घोलिदिनुहोस्। र ओइली होस् कि ड्राई होस् स्किन, हजुरले हनी मिक्स गरिदिनुहोस् र कोकोनट ओइल पनि मिक्स गरिदिनुहोस्। हामी यसमा हनी मिक्स गर्दैछौँ। यस्ता क्युहरू हजुरले धेरैवटाको बनाउन सक्नुहुन्छ, अरू पनि म तपाईँलाई सिकाउने छु। आजको लागि चाहिँ यो बोथ स्किनको लागि मैले बनाएको छु। कोकोनट ओइल पनि मैले लगाइदिएको छु। यो ओइली स्किनको लागि रहेको छ। र ओइली स्किनको लागि बेसन र मुल्तानी माटो एकदम पर्फेक्ट हुन्छ। मैले मुल्तानी माटो लगाएँ यसमा। र यसलाई पनि हामी राखिदिँदैछौँ। यसमा भरेर यसरी राम्रोसँग घोलेर यसरी हजुरले यसमा यसलाई मिक्स गरेर राखिदिनुहोस् र हामी यसलाई फ्रिजमा जम्नको लागि राख्दैछौँ। हजुरले पनि यसलाई यसरी नै जम्नको लागि चाहिँ छोडिदिनुहोस्। आउनुहोस्, यसलाई हामी फ्रिजमा राख्दैछौँ। हेर्न सक्नुहुन्छ हाम्रो एकदमै मजाको चाहिँ यो रेडी भएको छ। सो यसलाई जम्नको लागि हामी फ्रिजमा राखिदिउँ। फ्रिजमा राख्दा हजुरले यसरी यसलाई भित्र डिप फ्रिजमा राखिदिनुहोस् र अलिकति पानी पनि हामी राख्दैछौँ यहीँ। पानीलाई चाहिँ हामी एकैछिन चिसो बनाउँछौँ। यो चाहिँ हजुरले बाहिरै राखे पनि हुन्छ फ्रिजमा, र मैले डिप फ्रिजमा यसलाई राखिदिएको छु र यसलाई मजाले जमिसकेपछि हामी निकाल्नेछौँ र म हजुरलाई देखाउनेछु। यसलाई कसरी बनाउन सक्नुहुन्छ यो यहाँहरूले हेर्नुभयो। यो मजाले जमिसकेको छैन है मेरो चाहिँ, सो म युज गर्दैछु। मजाले जम्छ अनि क्युबमा चेन्जेस हुन्छ। अब के गर्ने, अगाडि मैले यहाँनिर फ्रिजमा पानी राखेको छु बेलुका, हेर्न सक्नुहुन्छ। र अब हजुरको स्किन ओइली छ भने पनि पर्फेक्ट, ड्राई छ भने पनि पर्फेक्ट है। ड्राई छ भने पनि हजुरको स्किनलाई मोइस्चर गर्छ, यसले नरम बनाउँछ। ओइली छ भने पनि तपाईँको स्किनको ओइलनेसहरूलाई चाहिँ निकालिदिन्छ। सो हजुरले पानी लिनुहोस्। हजुरलाई डाइरेक्ट चिसो पानीमा फेस मेरो नर्मल छ, मलाई प्रब्लम छैन। त्यस्तो छ भने हजुरले यसलाई चाहिँ एउटा सुतीको कपडा फेसमा राखेर पनि गर्न सक्नुहुन्छ। म गर्दैछु, हेर्नुहोस्। यसरी चिसो पानी, आइस, यो पुरै जमेको छैन, जस्ट नर्मल चिसो छ। यसलाई डिप गर्नुहोस् फेसमा यसरी। Look at me. राख्दै निकाल्दै गर्नुहोस् है। यसो गर्नुहुन्छ, दिनभरि मेकअप गर्नुहोस्, बिग्रियो भने मलाई भन्नुहोस् गर्मीमा है। 1 मिनटसम्म गर्नुहोस् है। यसलाई भन्छन् आइस फेसियल। केही गर्नु पर्दैन। कस्तो रन रन गऱ्यो भने। ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस्, आज ट्राई गर्नुहोस् है। म पानीभित्र सास फेर्न सक्दैन, टाउकै दुख्ने चिसो छ। Oh my God. गर्नुहोस्, यसरी नै गर्नुहोस्। नर्मली 1 मिनट्स गर्नुहोस्, धेरै नगर्नुहोस्, दिनको 1 मिनट। हाई कान्छो, good morning, good morning, good morning भन्नु न, हाई भन्नु सबैलाई। हेर्नु, तपाईँलाई देखिरहनु भएको छ, देख्नु भएन। ओके, यसरी हजुरले 1 मिनटसम्म यसलाई गर्नुहोस्, हेर्नुहोस् एकदमै रिलिफ फिल हुन्छ। आफ्टर that हाम्रो क्युब छ, एउटा मेरो जमिसकेको छैन, एउटा जमेको छ। सो म यसलाई निकाल्दैछु, राम्रोसँग जमेकै छैन, जुन यसरी जम्छ हेर्नुहोस् यो। र यसले यो रहेको छ ड्राई स्किनवालालाई, ओइली स्किनवालालाई मुल्तानी माटोवाला मैले भनेको थिएँ, त्यो जमिसकेको छैन। हेर्नुहोस् यसले कसरी मोइस्चर गर्छ, हेर्नुहोस् म नजिकैबाट देखाइरहेको छु यहाँलाई। यो ड्राई स्किनवालाहरूले हेर्नुहोस् है, यहाँ हेर्नुहोस्। तिमी मलाई डिस्टर्ब नगर बेबी, ल चिया लिएर जाऊ, भित्र बसेर खाऊ। This is not for you सबै है यो। ल जा, ल हेर्नुहोस् तपाईँको स्किन ड्राई छ। यो ओट्सबाट हामीले बनाएका छौँ, मिल्क ओट्सबाट। मेरो नेलहरूलाई स्किप गरिदिनुहोस् है, किनकि मसँग त्यति टाइम हुन्न मेनिक्योर पेडिक्योरको, अनि मैले डेली औषधिहरू बनाउनुपर्छ। म नङ पाल्दिनँ है, बच्चा पनि भएकोले म नङ पाल्दिनँ। यो भयो ड्राई स्किनवालाहरूलाई, हेर्नुहोस् स्किन कसरी मोइस्चर गर्छ, कसरी नरम बनाउँछ। म नजिकैबाट मेरो फेस देखाउँदैछु, हेर्नुहोस् त। यो हेर्नुहोस्, यसले मसाज गरिदिनुहोस्, 20 मिनट्स यत्तिकै छोडिदिनुहोस् र मोइस्चर गर्नुहोस्। अनि जो ओइली स्किनवालाहरू, मेरो प्याक जमेन, हेर्नुहोस् तपाईँको लागि। मेरो यो क्युबमा चेन्ज भएन, राम्रोसँग जमेन, हिजो राखेको थिएँ मैले।
ओके, यो रहेको छ ओइली स्किनवालाहरूको लागि। र यसरी मसाज गरिदिनुहोस् चिसो घिउले र छोडिदिनुहोस् फेसमा नर्मल। यसलाई मैले दुइटै स्किनलाई सिकाइरहेको छु है, यो ओइली स्किनवालाले गर्ने, अहिलेको ड्राई स्किनवालाले गर्ने। र यसलाई छोडिदिने फेसमा यत्तिकै 20 मिनट्स हैन, मसाज गर्नुहोस् 5 मिनट, छोडिदिनुहोस् 20 मिनट। अनि त्यसपछि के गर्नुहोस् म यहाँलाई भन्नेछु। र यसलाई यो जमेको एक एकवटा टुक्रा हुन्छ, एउटा टुक्राले तपाईँलाई पुगिहाल्छ। अनि घामबाट आउनुहोस्, घामबाट आएपछि के गर्नुहोस्, एक गिलास चट्ट जुस खानुहोस् र जुस पछाडि एउटा टुक्रा यही लिनुहोस्, चट्ट मसाज गर्नुहोस्, 20 मिनट छोडिदिनुहोस् अनि वास गर्नुहोस्। न तपाईँलाई सन ट्यान हुन्छ, न ओइली स्किन रहन्छ, न ड्राई स्किन रहन्छ, कपाल प्रजिता सरी, न ड्राई स्किन रहन्छ हैन, केही पनि रहँदैन। अनि अर्को कुरा भनेको के हुन्छ भने हजुरको स्किन एकदमै धेरै सफा पनि हुन्छ, डन्डीफोरहरूको समस्या पनि ठिक हुन्छ, ड्राइनेस भएर रिङ्कलहरूको समस्या पनि ठिक हुन्छ। यो वाटर थेरापी गर्नुहोस् हैन, चिसो वाटर थेरापी। र यसैले म यसलाई चिसो पानीले नै धुँदैछु। र हजुरले 20 मिनट पछाडि धुनुहोस्, मलाई पर्दैन, मेरो स्किन त्यत्तिकै पनि ठिकै छ, नर्मल भएकोले मलाई पर्दैन, यसैले धोइदिँदैछु। मर्निङको रुटिन तपाईँको यो राख्नुहोस्, हेर्नुहोस् लुक्स, लुक एट मी। र जहिले पनि यस्तो चिसो चिजहरू त अनुहारमा लगाइसकेपछि मोइस्चर गर्नु चाहिँ आवश्यक हुन्छ है, मोइस्चराइजिङ गर्नु आवश्यक हुन्छ। मैले त्यति धेरै एडिट गरेको छुइनँ, सो म यहाँलाई यत्तिकै देखाइरहेको छु। सो म यसलाई सबै वास गर्दैछु। ओके, हेर्नुहोस् मैले फेस वास गरेको छु र यसले एकदम फ्रेस बनाउँछ तपाईँलाई। ट्राई गर्नुहोस्, अहिले ट्राई गर्नुहोस् है। म भिडियो जस्ट अपलोड गर्दैछु, बिहानै ट्राई गरे पनि हुन्छ, अथवा कतै घामबाट आउँदै हुनुहुन्छ ट्राई गर्नुहोस्, बेलुका सुत्ने बेलामा लगाए गरे पनि केही फरक पर्दैन। दिनमा एकचोटि गर्नुहोस्, यो आइसको वाला चाहिँ दिनमा एकचोटि गर्नुहोस्। योले त दुईचोटि मसाज गरे पनि केही फरक पर्दैन। बिहानै उठेर पनि गर्नुहोस्, कतै घामबाट आउनुभयो भने पनि गर्नुहोस्। हजुरलाई एकचोटि बनाएर राख्नुभयो भने 7 दिनसम्म पुगिहाल्छ, प्रब्लम पनि भएन, जमिरहेको हुन्छ होइन। र स्किन अनुसारको गर्नुहोस्। यसले हेर्नुहोस् एकदमै हजुरलाई रिफ्रेस बनाउँछ। तपाईँलाई थाहा छ मर्निङ फेस हो, हेर्न सक्नुहुन्छ एकदमै ग्लास लुक्स दिन्छ, स्किन दिन्छ यसले है। र नर्मली मेरो फेस नर्मल भएकोले जहिले पनि म कुनै पनि प्याक लगाएपछि, कुनै पनि यो आइसहरू लगाएपछि स्किनलाई मोइस्चराइजिङ गर्नु चाहिँ आवश्यक हुन्छ, मोइस्चर गर्नु आवश्यक छ। ड्राई फेस छ भने यसमा 2 थोपा बदामको तेल लगाएर मोइस्चर गरिदिनुहोस्। ओइली फेस छ नर्मल यत्तिकै गरिदिनुहोस्। धेरै ओइली छ भने अलिकति एलोभेराको जेल मिक्स गरिदिनुहोस्। नर्मल छ यी, मैले जस्तो गरिदिनुहोस्, केही पनि छैन। र बिहानको टाइम भएकोले अब म सनस्क्रिन लगाउँदैछु र कुन सनस्क्रिन हजुरलाई राम्रो हुन्छ त्यो पनि म हजुरलाई देखाउनेछु नेक्स्ट भिडियोमा। अहिले चाहिँ म प्रायः मेडिकेटेड सनस्क्रिनहरू लाउँछु। हजुरको ओइली छ स्किन भने लोटसको SPF 40 SPF पनि हजुरलाई सुट हुन्छ, लाउन सक्नुहुन्छ। यसले धेरै प्रब्लमहरूलाई चाहिँ उयो गर्छ, राम्रो गर्छ। र हजुरको एज अलिक गएको छ भने प्रोफेसनल SPF 50 पनि राम्रै छ लोटसको, युबिकसको रहेको छ मेडिकलको, स्याडोको पनि राम्रै छ मेडिकलको। अब तपाईँको एज अनुसारको, तपाईँको स्किन टाइप अनुसारको सनस्क्रिनहरू लिन सक्नुहुन्छ। ड्राई ओइली स्किनलाई कुन सुट हुन्छ मेडिकल सपमा चाहिँ कुरा गरेर पनि यहाँले लिन सक्नुहुन्छ। हेर्नुहोस् यसले एकदमै ग्लास लुक्स दिनेछ। हजुरलाई म देखाइ नै रहेको छु होइन, जुमिङ गरेर देखाइरहेको छु, मैले नजिकैबाट मेरो फेस देखाइरहेको छु यहाँलाई, हेर्न सक्नुहुन्छ। लाई कस्तो लाग्यो? Thank you so much, thanks for watching. कस्तो लाग्यो? मन पऱ्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। प्रजिता यत्तिकै आउँछ, माइन्ड नगरिदिनुहोस् है, कपालै गरिरहेको छुइनँ, जस्ट मर्निङ टाइम फर्स्ट यहाँलाई देखाइहालौँ न भन्ने लागेर मैले गरेँ। मलाई एकदम फ्रेस फिल भइरहेछ, मेबी हजुरलाई पनि हुनेछ, ट्राई गरिहाल्नुहोस् भोलिदेखि है त। Okay, thank you so much, thanks for watching. अनि मलाई भन्नुहुन्छ यति धेरै भिडियो देखाउनुहुन्छ, कुन लाउने कुन नलाउने, जुन एभाइलेबल छ त्यही लाउनुहोस्, जुन स्किन प्रब्लम छ त्यही अनुसारको लाउनुहोस्। यो ड्राई ओइली बोथ स्किनलाई हुन्छ, टाइम छ लगाउनुहोस्, नो प्रब्लम। बजारको केमिकल थोरै न हो जो डेली लाउँदाखेरि असर गर्छ, प्याक हो, नर्मल चिज हो, लाउनुहोस्, केही फरक पर्दैन, फेसलाई रिफ्रेस राख्छ। Thanks for watching, bye bye, love you all.